नेपाली लोककथा अभागी धने र गुफाका राक्षसहरु। धेरै अघि चिप्रिङ गाउँमा धने नामको एउटा केटो बस्दथ्यो। धनेको कानको छेउमा एउटा सानो फोको थियो। सबै गाउँलेहरू धनेको त्यो फोकोमा अलच्छिन रहेको छ र उसले गरेको कुनै काम सफल हुँदैन भन्थे। हुन पनि अहिलेसम्म धनेले गरेको कुनै पनि काम सफल भएको थिएन। ऊ धेरै मेहनत गरेर र पढेर परीक्षा दिन्थ्यो, तर कहिल्यै विषय नलागी पास हुँदैनथ्यो। 10 कक्षामा जाने परीक्षामा त ऊ फेल नै भयो। त्यसरी फेल भएपछि उसका बाबुले अब के गर्छस् धने भनेर सोधे। बाबुले सोधेपछि धनेले पढ्न नसकेर विदेश गएर आएको गाउँले दाजु चुमुकेलाई सम्झ्यो। चुमुकेले विदेशबाट आएपछि तरकारी खेती गरेर राम्रो आम्दानी गरेको थियो। त्यसैले धनेलाई पढाइ छाडेर खेती गर्नु र खेतीबाटै कमाइ गर्नु ठिक हो भन्ने लाग्यो। धनेको इच्छा अनुसार उसका बाबुले उसलाई खेती गर्ने बन्दोबस्त मिलाए। तर खेतीमा पनि धनेको उपलब्धि पढाइमा जस्तै भयो। कहिले जोत्न गएका बेला गोरु भागेर धने हैरान हुन्थ्यो त कहिले जोत्ता जोत्तै हलो भाँचिन्थ्यो। जसोतसो खेती लगाए पनि बाली भित्र्याउने बेलामा आपत आइलाग्थ्यो। एक पटक उसको धान काट्ने बेलामा ठुलो पानी परेर सबै धान बिग्रियो। अर्को पटक मकैले धान चमार हालेपछि असिना परेर मकैका बोट नै सखाप भयो। धनेले गरेको खेतीपाती राम्रो नभएको कुराले उसकी आमालाई पनि पिर पर्यो। यसैले आमाले ज्योतिषीलाई चिना हेराइन्। ज्योतिषीले धनेको ग्रह बिग्रेको छ भने अनि ज्योतिषीले पूजापाठ र स्वस्ति शान्ति पनि गरे। पूजा सकिएपछि ज्योतिषीले धनेलाई सोमबार नुन र मङ्गलबार तेल नछुनु अनि राति ऐना नहेर्नु भनेर सल्लाह दिए। यसपछि धनेका बाबुले धनेलाई किराना पसल खोलिदिए। तर किराना पसल पनि खासै चलेन। बरु एक रात चोर आएर पसलका महँगा सामान र त्यहाँ राखेको पैसा चोरेर लग्यो। चोरी भएपछि धनेकी आमाले ज्योतिषीले सोमबार र मङ्गलबार नुन तेल नछुनु भनेको, तर पसलमा सधैँ नुन तेल बेचेपछि पसल कसरी चल्छ भनेर कराइन्। नुन तेल बेच्न नै बार्नु पर्ने भएपछि धनेका बाबुले किराना पसल अरूलाई बेचिदिए। धनेले चलाएको पसल पनि नचलेर बेच्नु परेपछि उसका साथीहरूले धनेलाई लोदर भन्न थाले। गाउँलेहरू पनि उसलाई देख्यो कि हामीलाई चाहिँ लोदर नलगा है धने भन्थे। सबैले धनेलाई लोदर भनेर हेप्न थालेपछि उसका बाबुलाई पनि नराम्रो लाग्यो। त्यसैले धनेका बाबुले गाउँका सबैको हेपाई खानुभन्दा धनेलाई गाउँबाट टाढा पठाउन ठिक ठाने। यसैले उनले धनेलाई विदेश जान्छस् त भनेर सोधे। धनेलाई पनि गाउँमा धेरैजनाको खिसीटिउरी खप्नुभन्दा विदेश जानु ठिक हो भन्ने लाग्यो र विदेश जान मन्जुर गर्यो। धनेले विदेश जान चासो दिएपछि धनेका बाबुले उसको पासपोर्ट बनाइदिए र भिसाका लागि निवेदन हाले। धने विदेश जाने तयारी गर्न थाल्यो। तर केही दिनमा धनेको नागरिकता र पासपोर्टमा उमेर फरक परेकोले भिसा नलागेको जानकारी आयो। यसरी धनेको विदेश जाने योजनाले पनि फेल खायो। यसपछि पनि धनेले घरमा गरेका कामहरू बिग्रिरहे। धेरै काम बिग्रेपछि धनेलाई पनि साँच्चै आफ्नो हातले छोएको कुनै काम सफल हुँदैन जस्तो लाग्न थाल्यो। वाक्क र निराश धनेले साथीसँग आफ्नो हातले गरेको काम सफल नभएपछि मर्नु न बाँच्नु भयो भनेर गुनासो गरे। साथीले समय आएपछि सबै ठिक हुन्छ भनेर उसलाई ढाडस दियो। तर धनेका मनमा यस विषयमा कुरा खेल्न छाडेन। सोच्दा सोच्दै धनेले घर छाडेर हिँड्ने निर्णय गर्यो र एक दिन रातको समयमा कसैले नदेख्ने गरी घर छाडेर निस्कियो। धने गाउँ, खोला, डाँडा पार गर्दै हिँड्दै गयो। उसलाई मनमा परेको पिरले गर्दा भोक तिर्खा पनि लागेन। हिँड्दै जाँदा बिहान भएपछि खोलाको किनारमा रहेको पानीघट्ट बनाउँदै गरेका एकजना बुढा मानिससँग धनेको भेट भयो। धनेलाई देखेपछि बुढाले एक्लै पानी घट्ट बनाउन नसकेको भनेर धनेसँग सहयोग मागे। धनेले आफूलाई पानी घट्ट बनाउन नआउने र आफूले छोएका सबै काम बिग्रने भनेर काम गर्न पन्सिन खोज्यो। तर एक्लै काम गरेर थाकेका बुढाले धनेलाई आफूले काम सिकाउने र उसले छुँदा बिग्रिएछ भने बिग्रियोस् भनेर काम गर्न फकाए। बिग्रन्छ भन्दा पनि बोलाएपछि धनेले बिग्रिए पनि मेरो के जान्छ भनेर बुढालाई पानीघट्ट मर्मत गर्न सघाउन गयो। दुवैजनाले केही बेर काम गरेपछि पानीघट्ट चल्यो। पहिलोपल्ट आफूले हात हालेको काम सफल भएको देखेर धने खुसी भयो। पानीघट्ट बनेपछि बुढाले धनेलाई तिमी को हौ र अहिले कहाँ जान हिँडेको भनेर सोधे। धनेले अहिलेसम्म आफूले गरेका कुनै पनि काम सफल नभएको कथा भनेर विरक्त भएर घरबाट भागेर हिँडेको र अब कतै गएर मर्ने कुरा सुनायो। उसको कुरा सुनेर बुढाले केही पर रहेको गाउँ देखाउँदै त्यो मेरो घर भएको गाउँ हो, मलाई त्यहाँ सबैले झाँक्रीबा भनेर चिन्छन्, तिमी गएर मेरो घरमा बस्दै गर, यहाँको काम सकेपछि म आउँछु अनि तिम्रो उपचार गरौँला भनेर धनेलाई आफ्नो घरतिर पठाए। धने झाँक्रीबाको कुरा मानेर गाउँतिर लाग्यो। गाउँमा उसले सोधेर झाँक्रीबाको घर पत्ता लगायो र त्यहाँ पुगेर भित्र को हुनुहुन्छ भनेर करायो। भित्रबाट झाँक्रिनी आमै र छोरा निस्किए। धनेले पानीघट्टमा झाँक्रीबा र ऊ मिलेर पानीघट्ट बनाएको, झाँक्रीबाले मेरो घरमा बस्दै गर्नु भनेको कुराहरू समेत सुनायो। धनेको कुरा सुनेपछि झाँक्रिनी आमैले आँखाभरि आँसु पारिन् र झाँक्रीबा 3 वर्ष अघि नै त्यही पानीघट्ट बनाउन गएका बेला छोरी मङ्गलीसहित हराएका र सबै गाउँलेहरूले झाँक्रीबा र मङ्गलीलाई खोलाले बगाएको अनुमान गरेको घटना सुनाइन्। अनि कसैले झाँक्रीबा बनेर धनेलाई झुक्क्याएको होला भनिन्। त्यसपछि धनेले खोलामा अरूले झुक्क्याएको होइन भन्दै उसले खोलामा भेटेको मानिसको सबै हुलिया रिट्ठो नबिराई उनीहरूलाई सुनायो। धनेले भनेको हुलिया झाँक्रीबासँग हुबहु मिल्थ्यो। त्यसपछि आमा छोराले गाउँलेहरूलाई बोलाए र धनेले भनेको कुरा सुनाए। 3 वर्ष अघि नै मरेको अनुमान गरेका झाँक्रीबाले पानीघट्ट मर्मत गरेको कुरा सुनेर गाउँलेहरू हाँसे। झाँक्रीबा त्यहाँ भएको भए मङ्गली पनि सँगै हुनुपर्ने होइन र भनेर धनेलाई प्रश्न गरे। झाँक्रीबा बाहेक अरूले त्यो पानीघट्ट बनाउन नजान्ने भएकाले पानीघट्ट बन्यो भन्ने कुरा पनि उनीहरूले पत्याएनन्। उल्टै झाँक्रीबालाई भेटेको कुरा गरेर धने गाउँमा ठग्न आएको होला भन्दै धनेलाई कुटेर साँचो कुरा खोल्न लगाउनुपर्छ भने। धनेले डराउँदै डराउँदै बनेर चलिरहेको पानीघट्ट हेर्न जाउँ र बनेको रहेनछ भने मलाई पिट्नु भन्यो। यसपछि झाँक्रिनी आमाले पनि पानीघट्ट हेरेर छिनोफानो गर्न गाउँलेहरूलाई सुझाव दिइन्। सबैले पानीघट्ट हेर्ने कुरामा सहमति गरेपछि 6-7 जना गाउँलेहरू धनेलाई लिएर पानीघट्ट हेर्न गए। त्यहाँ पुग्दा धनेले भने जस्तै पानीघट्ट बनेर मजाले चलिरहेको थियो। झाँक्रीबा बाहेक गाउँमा कसैले पनि पानीघट्ट बनाउन नजानेको र झाँक्रीबा मरिसकेकाले गाउँलेहरूले त्यो पानीघट्ट झाँक्रीबाको भूतले बनाएको निष्कर्ष निकाले। गाउँलेहरूको यो निष्कर्ष सुनेपछि आफूले भूतसँग काम गरेको ठानेर धने डरायो र भाग्न खोज्यो। तर घट्ट बनाएर राम्रो काम गरेको भनेर धनेलाई भाग्न नदिई गाउँतिर लिएर गए। भूत भएका झाँक्रीबाले धनेलाई उनकै घरमा बस्दै गर्नु भनेकाले गाउँलेहरूले पानीघट्टबाट फर्केपछि धनेलाई झाँक्रीबाकै घरमा राख्ने व्यवस्था मिलाए। धनेले झाँक्रीबाको आशीर्वाद पाएको ठानेर गाउँलेहरूले केही अप्ठ्यारो परेमा उसैलाई बोलाउन थाले। धनेले पनि गाउँलेहरूले बोलाएपछि गएर त्यो काम गरिदिन्थ्यो र उसले हात हाल्ने बित्तिकै अप्ठ्यारो काम पनि सजिलै सकिन्थ्यो। यस्तो भएको देखेर धने पनि अचम्ममा पर्यो। धनेले गरेको जे काम पनि सफल हुन थालेपछि गाउँलेहरूले उसलाई धेरै माया गर्न थाले र ऊ नभागोस् भनेर उसलाई रुँग्न थाले। धने त्यस गाउँमा बस्न थालेको 5-7 दिनपछि अचानक गाउँको माथिबाट पहिरो आयो।
पहिरोले खोलो बग्ने ठाउँ बन्द गरिदियो अनि खोलाको पानी गाउँतिर पस्यो। यसले गर्दा खोलाले गाउँ नै बगाउला जस्तो भयो। गाउँलेहरूले आत्तिएर धनेलाई गुहारे। धने गाउँलेहरूलाई लिएर पहिरोले खोला थुनेको ठाउँतिर गयो र उसले अप्ठ्यारोमा पसेर गाउँलेहरूको सहयोगमा खोलालाई छेकेको पहिरो हटायो र खोला पहिलेकैतिर फर्कायो। यसपछि त गाउँलेहरू धनेसँग झन धेरै खुसी भएर उसलाई उचालेर घुमाए। खोलालाई पहिलेकैतिर फर्काएपछि गाउँलेहरू पानीघट्टको बाटो हुँदै गाउँ फर्कन अगाडि बढे। केही अगाडि बढेपछि बाटोमा एउटा गुफा देखियो। नयाँ गुफा देखेपछि पहिरोले नयाँ गुफा खोलेछ भनेर गाउँलेहरू गुफाभित्र पसे। गुफामा एउटी राक्षसनी केटी बसेकी थिए। गाउँलेहरूलाई गुफाभित्र पसेको देख्ने बित्तिकै त्यो राक्षसनी केटीले अब तिमीहरू सबै राक्षस हुन्छौ भनेर डर देखाई। डराएका गाउँलेहरूले धनेले नै यो काम पनि गर्छ भनेर उसलाई राक्षसनीका अगाडितिर हुत्याइदिए। धने हुत्तिएर राक्षसनीको छेउमा पुग्यो। त्यो राक्षसनीले एकपल्ट धनेलाई राम्ररी निहाली र कानको छेउमा फोको भएको मानिस रहेछौ, लौ यो गुफामा भएको दियो बाल, त्यसो गर्यौ भने तिमीहरू मान्छेकै रूपमा भाग्न सक्छौ, नत्र सबै म जस्तै राक्षस हुन्छौ भनेर फेरि डर देखाई। गाउँलेहरूको भाग्ने उपाय थिएन। त्यसैले धनेले गाउँलेहरूलाई कसैसँग सलाई छ कि भनेर सोध्यो। चुरोट खाने गरेका एक बुढा गाउँलेसँग सलाई रहेछ। धनेले सलाई लिएर कोर्यो। सलाईको काँटी बलेको उज्यालोमा एउटा दियो देखियो। धनेले त्यो दियो बाल्यो। दियो बाल्न साथ त्यो राक्षसनी केटी एउटी राम्री युवतीमा परिणत भई। उसलाई हेरेर गाउँलेहरूले ओहो, झाँक्री बाकी छोरी मङ्गली भने। मरी भनेको मङ्गलीलाई गुफामा राक्षस बनेर बसेको देखेर गाउँलेहरूले कसरी राक्षसनी भयौ, झाँक्रीबा खै त भनेर सोधे। मङ्गलीले सबै कुरा पछि गरौँला, पहिले झाँक्रीबालाई बचाउँ भने। गाउँलेहरूले फेरि धनेकै मुखमा हेरे। धनेले गाउँलेहरूको कुरा बुझेर झाँक्रीबा कहाँ हुनुहुन्छ र कसरी बचाउने भनेर मङ्गलीलाई सोध्यो। मङ्गलीले धनेलाई अझै भित्र जाऊ, त्यहाँ झाँक्रीबा पनि म जस्तै राक्षस भएर बस्नुभएको छ, उहाँको हातमा एउटा शङ्ख छ, त्यो खोसेर बजाऊ भनिन्। धने गुफाको अझै भित्र पस्यो। त्यहाँ एउटा बुढो राक्षस हातमा शङ्ख बोकेर बसिरहेको थियो। धनेले शङ्ख तानेर बजाइदियो। त्यो बजाउने बित्तिकै त्यो बुढो राक्षस झाँक्री बाघमा परिणत भयो। पानी घट्ट बनाउँदा नै देखेकाले धनेले झाँक्रीबालाई चिन्यो। झाँक्रीबाले धनेलाई छिट्टो बाहिर निस्कौँ भन्दै ताने। त्यसपछि सबैजना गुफा बाहिर निस्के। बाहिर निस्केर केही बेर बसेर झाँक्रीबाले मन्त्र फुके र गुफाको ढोका बन्द गरिदिए। त्यसपछि झाँक्रीबा, धने, गाउँलेहरू र मङ्गली घर फर्के। गाउँलेहरू झाँक्रीबा कहाँ भेला भएर झाँक्रीबालाई कसरी हराउनु भयो भनेर सोधे। झाँक्रीबाले आफूहरू कसरी हराएको भन्ने कथा सुनाए। त्यो दिन झाँक्रीबा र मङ्गली पानी घट्ट बनाउँदै गर्दा भूतहरू आइपुगे र मङ्गलीलाई मन पराए। उनीहरूले विवाह गर्न मङ्गली र झाँक्रीबालाई गुफामा लिएर गए। भूतसँग बिहे गर्न नमानेपछि दुवैजनालाई बिहे गर्न नमानुन्जेल राक्षस राक्षसनी भएर बस भनेर राक्षस राक्षसनी बनाइदिए। झाँक्रीबालाई आफूहरू घर नगएपछि गाउँलेहरू खोज्न आउलान् भन्ने थियो, तर उनीहरूलाई पानीले बगाएको अनुमान गरेर खोज्नलाई कुनै गाउँलेहरू पनि गएनन्। धेरै दिनपछि पनि बिहे गर्न नमानेपछि भूतहरूले बिहे नगर्ने भए तिमीहरू दुवैलाई मारिदिन्छौँ भने। त्यसपछि झाँक्रीबाले पानीघट्ट नबनी मङ्गलीको बिहे गर्नुहुन्न भनेर भूतहरूलाई छक्क्याउन खोजे। झाँक्रीबाको कुरा सुनेपछि भूतले पानीघट्ट बनाउन जान्ने मानिस खोजे, तर कतै फेला पारेनन्। त्यसैले हरेक दिन झाँक्रीबाभित्र भूत पसेर उनलाई नै पानीघट्ट बनाउन लिएर जान थाले। तर भूतको बुद्धिले पानीघट्ट बनेन। धने त्यहाँ पुगेपछि धनेको फोकोको अलक्षिण त्यो भूतमा गयो अनि धने लक्षिणको भयो र उसैको बुद्धिले पानीघट्ट बन्यो।
झाँक्रीबामा पसेको भूतले धनेको कान छेउको फोको देखेको थियो। पानीघट्ट बनेर मङ्गलीसँग बिहे गर्न पाइने भएपछि भूतहरू उनीहरूको नियमअनुसार उनीहरूकै कुलदेउता पूजा गर्न जाने भए। त्यसबेला उनीहरूले राक्षस बनेका झाँक्रीबा र मङ्गलीलाई रुँघेर बस्न नबालेको दियो र शङ्खलाई छाडे। आफूले कब्जामा लिएका मानिसलाई रुँघ्न अरूलाई जिम्मा दिँदा कुन बेलासम्म नछाड्ने भन्नुपर्ने नियम भूतहरूमा रहेछ। त्यसैले झाँक्रीबाको शरीरमा पसेको भूतले धनेलाई सम्झियो र धने पक्कै अन्त्य गयो भनेर कानको छेउमा फोको भएको मान्छेले दियो नबालुन्जेल र शङ्ख नफुकुन्जेल यी दुइटैलाई नछाड्नु भन्यो। त्यसपछि उनीहरू त्यो नबलेको दियो र शङ्खलाई झाँक्रीबा र मङ्गली जिम्मा लगाएर कुलदेवता पूजा गर्न गए। संयोगवश त्यसै बेला धने त्यहाँ पुगेर दियो बालिदियो र शङ्ख फुक्यो। त्यसपछि झाँक्रीबा र मङ्गली राक्षसबाट मुक्ति भए। यसरी झाँक्रीबाले कसरी हराइयो र कसरी फेरि भूतबाट मुक्ति पाइयो भन्ने कुरा सुनाए। यो कथा सुनिसकेपछि गाउँलेहरूले धनेलाई सबै कामका लागि धन्यवाद दिए। त्यसपछि धनेले आफ्नो अलच्छिन हराएको, झाँक्रीबा र मङ्गली छुटेको र पानीघट्ट पनि बनेकोले आफ्नै गाउँ फर्कने कुरा गर्यो। तर गाउँलेहरूले यस्तो राम्रो काम गर्ने मानिसलाई जान नदिने, बरु उसका बाबुआमालाई पनि त्यतै लाने कुरा गरे। झाँक्रीबाले पनि गाउँलेको कुरामा सही थापे र केही गाउँलेहरूलाई धनेका बाबुआमा ल्याउन धनेको गाउँतिर पठाए। धनेका बाबुआमा आएपछि झाँक्रीबाले धने र मङ्गलीको बिहा गरिदिए। यसपछि धने, मङ्गली र उसका बाबुआमा खुसी भएर त्यही गाउँमा बसे र गाउँलेहरूले पनि उनीहरूलाई राम्रो सम्मान गरे। कथा सकियो। कथा सुनिदिनु भएकोमा धन्यवाद।